सरकारले तराईका 19 जिल्लामा 22 स्थानीय तह थप्ने निर्णय गरेसँगै जेठ 31 गतेको लागि तय भएको दोस्रो चरणको चुनाव अन्यौलमा परेको छ। चुनावको अन्तिम तयारी भइरहँदा सरकारबाट तहको संख्या थप र सिमाना हेरफेर भएपछि प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले स्थानीय तहको संख्या वृद्धिबारे संघीय मामिला तथा स्थानीय मन्त्रालयबाट आएको अधुरो प्रतिवेदनको आधारमा चुनाव हुन नसक्ने बताउनु भएको हो।
अधुरो प्रतिवेदन हामीले स्थानीय मन्त्रालयबाट प्राप्त गर्यौँ। अब त्यो प्रतिवेदन स्थानीय तहको सङ्ख्या बढाउने प्रतिवेदनको आधारमा 31 ज्येष्ठमा निर्वाचन हुन सक्दैन।
सरकारले तहको संख्या थप गरे पनि संख्या बढाएको विषयमा आयोगमा अहिलेसम्म सरकारबाट आधिकारिक जानकारी नआएको प्रमुख आयुक्त यादवको भनाइ छ। आयोगले 461वटा स्थानीय तहमा केन्द्रित गरेर निर्वाचनको व्यवस्थापनलाई अघि बढाइरहेको जनाएको छ।
ज्येष्ठ 31मा पनि निर्वाचनको लागि सहमति गरेछौँ। अब ज्येष्ठ 31 को लागि हाम्रा 461 निर्वाचन क्षेत्रमा स्थानीय तहमा हाम्रा निर्वाचन अधिकृतहरू खटनपटन भइसकेका छन्। उहाँहरू निर्वाचन क्षेत्र आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा आवश्यक सामग्री लिएर प्रस्थान गरिसकेका छन्। हामीले निर्वाचनको कार्यक्रम प्रकाशित गरिसकेका छौँ र अब हामी 19 गते मनोनयनको पनि मिति तोकिसकेका छौँ।
पहिलो चरणको चुनाव सकी दोस्रो चरणको अन्तिम तयारी भइरहँदा स्थानीय तहको संख्या बढाइएको भन्दै एमाले लगायत विपक्षी दलहरूले पनि विरोध जनाइरहेका छन्। प्रदेश नम्बर 1, 2, 5 र 7 का 461 स्थानीय तहमा जेठ 31 गते दोस्रो चरणको चुनावी मिति घोषणा भए पनि सरकारले थप 22 स्थानीय तह थपेपछि अन्यौल बढेको हो। पहिलो चरणको निर्वाचन प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाका 283 स्थानीय तहमा सम्पन्न भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।